त्यतिबेलाका फर्मुलाहरु। जतिबेला व्यावसायिक हिसाबले निजी क्षेत्रको लगानी आकर्षित गरेर भत्ताभत नेपाली सिनेमाहरू बन्न थाले, त्यतिबेला केही वितरकहरू थिए जसका कुराहरू सिनेमाको मूल मन्त्र मानिन्थ्यो, किनभने ती वितरकहरू बिना निर्माताले आफ्नो सिनेमा दर्शकहरूसम्म पुर्याउन सक्दैनथे। शक्तिशाली भएपछि आफ्नै नीति नियम बनाउने र लागू गर्ने त मानिसको पुरानै बानी हो। त्यसैले नेपाली चलचित्रका वितरकहरूले पनि आफ्नै केही फर्मुलाहरू प्रचलित गरेका थिए। तिनैलाई अधिकांश निर्माता निर्देशकहरूले गाइडलाइनको रूपमा स्वीकार गरेका थिए। फर्मुला नम्बर 1, सिनेमाको नाम जहिले पनि सकेसम्म 3 अक्षरको हुनुपर्छ, जसले गर्दा त्यो नाम दर्शकहरूको जिब्रोमा एकपटक सुन्दै झुन्डिहालोस्। त्यो 3 अक्षरको शब्द पनि सकेसम्म साधारण, बढीभन्दा बढी मानिसले सुनेको र बुझेको हुनुपर्छ। त्यसैले त्यस बेलाका अधिकांश सिनेमाका नामहरू त्यस्तै छन्। गाह्रो, नसुनेको र अप्ठ्यारो नाम भयो भने सिनेमा चल्दैन भनिन्थ्यो। सबैभन्दा पहिलो मिथ्या नै त्यही थियो। तर मैले पहिलो पटक लेखेको सिनेमाको नाम नै त्यसलाई चुनौती दिने थियो, विजय पराजय। विजय पराजयले त्यति बेलाका तथाकथित फर्मुलाहरूलाई पाखा लगाएको थियो। फर्मुला नम्बर 2, पोस्टरमा सिनेमाको नाम जहिले पनि बाक्लो र पहेँलो अक्षरले नै लेखिनुपर्छ, परैबाट हेर्दा स्पष्ट देखिने गरी। बिरालो बाँधेर श्राद्ध गर्नेहरू कसैले पनि त्यसको कुनै तर्क नखोजेको हुनाले अधिकांश नेपाली सिनेमाका पोस्टरहरू पनि एकै नासका देखिन्थे। फर्मुला नम्बर 3, सिनेमाको कथा जेसुकै होस्, पटकथा भन्ने त कुन चरोको नाम हो भन्ने कसैले सोद्धा पनि सोच्दैनथ्यो। सिनेमाको कथा जेसुकै होस्, 4-5वटा गीत र 3-4वटा फाइट अनिवार्य हुन्छ अनि 8-10वटा गम्भीर दृश्यपछि मान्छेलाई हँसाउनका लागि कमेडी चाहिन्छ। कमेडीको परिभाषा पनि यहीँ फरक थियो। नाकमुख बङ्ग्याउनु, अनुहार विरूप पार्नु, बुर्लुक्क उफ्रेर चिप्लेर लड्नु अनि त्यसरी लड्दा गोबर वा माटोमा मुख गाडिनु, कुनै विशेष जाति, समुदाय, भाषा भाषी वा शारीरिक अशक्तताको नक्कल गर्नु र बोल्नुलाई कमेडी भन्ने प्रचलन थियो। अहिलेसम्म पनि छ। त्यस्ता भूमिकामा अभिनय विदूषकहरू रहनै पर्छ। त्यसो हुनाले गर्दा चाहे कथाले मागोस् नमागोस् त्यस्ता विदूषकहरूको भूमिका सिर्जना गर्नै पर्थ्यो अनि ती विदूषकहरूको केही न केही थेगो हुनैपर्छ। त्यो सबै अनि प्रकाश थापाले भित्र्याएको चङ्खे र नक्कलीकै निरन्तरता हुन्थ्यो, जुन उनले पनि आफूले देखेको सिकेको बम्बईका सिनेमाको महमुद र सुभा खोटेका नेपालीकरण थियो। फर्मुला नम्बर 4, आधा गाउँ र आधा सहरको दृश्य हुनुपर्छ। त्यसो भयो भने सिनेमा हरेक ठाउँमा चल्छ। गाउँमा एउटा शोषक पात्र हुनैपर्छ, जसको कारण नायक नायिका वा तिनका बाबुआमा सहर पस्न बाध्य हुन्। एउटा वा दुईटा लोकगीत हुनुपर्छ, भलै त्यो नाम मात्रको लोकगीत किन नहोस्। फर्मुला नम्बर 5, स्वास्नी मान्छेलाई सके जति रुवाउन सक्नुपर्छ। सिनेमा हेर्दा स्वास्नी मान्छेहरू जति धेरै रोए निर्माता त्यति धेरै हाँस्छ। तसर्थ एक दुखी महिलाको पात्र र कथा सधैँ प्राथमिकतामा पर्थ्यो, जसमाथि हुन सक्ने जति अत्याचार र शोषण गरिन्थ्यो। यी सब फर्मुलाहरूले गर्दा अथाह आकाशमा उड्न सक्ने सिनेमा रूपी सिर्जनाको चरालाई एउटा पिँजडामा बन्द गरियो। बाजको पखेटामा जति नै तागत होला, कोठाभित्र उड भन्यो भने त्यसले कसरी र कति कावा खान्छ। फलत नयाँ परिवेश, नयाँ कथाको खोजी कहिले पनि भएन र एउटै परिकारलाई कहिले यता पल्टाएर, कहिले उता पल्टाएर, कहिले कुन रूपमा र कहिले कुन रूपमा पस्कने काम भइरह्यो। जस्तोसुकै मरमसला र रङ हालेर पकाए पनि स्वादमा कुनै भिन्नता नहुनुको कारण त्यही नै थियो। तैपनि धन्य नेपाली दर्शकहरू जसले कुनै गुनासो नगरी निकै लामो समयसम्म पनि एउटै स्वादका खाना चपाइरहे। बामे सर्दैछ नेपाली चलचित्र उद्योग भनेर त्यसलाई माया गरिरहे। हलसम्म पुगेर पैसा खर्च गरेर हेरिरहे अनि चलुन्जेल निर्माता निर्देशकहरूले नवीनताको कुनै खोजी पनि गरेनन्। सिर्जना कुनै फर्मुलाको दास हुँदैन। कुनै पनि अभिव्यक्ति र कलाले आफ्नै अलग्गै फर्मुला बनाउन सक्छ भन्ने कुरा नेपाली चलचित्रमा स्थापित गर्न लामै कसरत भएको छ, अझै पनि हुँदैछ। तर यति हुँदाहुँदै पनि हाम्रा प्रारम्भिक चलचित्रका निर्देशक, निर्माता, कलाकार र प्राविधिकहरूको एउटा खुबीलाई भने नमन गर्नैपर्छ। त्यति थोरै बजेट, त्यति पुरानो प्रविधि र त्यति धेरै अप्ठ्याराहरूसँग जुधेर पनि सिनेमा बनाउन सक्नु भनेको चान्चुने कुरा होइन। यस्तो प्रविधि र यति थोरै बजेटमा सिनेमा बनाउनु भनेको आफैमा एउटा चुनौती मात्र हो। भारतको कुरा गर्ने हो भने उनीहरूको सिनेमाको स्तरोन्नति भएको पनि धेरै भएको छैन। 10-15 वर्ष अघिका ए ग्रेड भनिने सिनेमाहरू केलाएर हेर्ने हो भने त्यो कुरा छर्लङ्गै हुन्छ। उनीहरूले त्यति बेला नै पनि पाउने प्रविधि, बजेट, समय र उनीहरूकै भाषामा भनिने चोन्चलाहरू हाम्रा निर्देशकहरूले पाएका भए त्योभन्दा राम्रो सिनेमा बनाउँथे होलान्। ओशोका दुई पात। मैले अभिनय वा लेखन दुवैमा सुरुदेखि नै फरक हुने प्रयास गरेँ। मूलधारबाट अलग रहने प्रयास मैले पहिलो सिनेमाबाटै गरेको थिएँ, किनभने विजय पराजयले ती माथिका दुवै फर्मुलालाई मानेको थिएन, तर पनि आफ्नो समयको चर्चित र सफल सिनेमा बन्यो। त्यति हुँदा पनि बाँकी सिनेमाहरूलाई फर्मुला बाहिर ल्याउन ठुलै कसरत गर्नुपर्थ्यो र बेला बेला मेरा नौ नाडी गल्थे।
तरै पनि कतिपय कुराहरूमा सम्झौता नगरी हुन्नथ्यो। लेख्दा मान्दै नमाने पनि छायाङ्कनको बेलामा त्यसलाई तोडमरोड गरियो भने त्यसमा लेखकले वा अभिनेताले गर्न सक्ने केही हुँदैन। सिनेमालाई निर्देशकको माध्यम भनिन्छ र अन्तिम निर्णय उसैको हुन्छ। यहाँ त धेरैजसो निर्माता र वितरक हावी हुन्थेछन्। यहाँनिर ओशोले दुईटा पातका बारे दिएको एक उदाहरण सान्दर्भिक होला। पहाडबाट झरिरहेको एउटा खोलामा रुखबाट खसेका दुई पातहरू बगिरहेका थिए। ती दुवै पातको गन्तव्य भनेको पानीसँगै बगेर कुनै ठूलो नदीमा समाहित हुनु हो। त्यो अवश्यम्भावी छ, तर दुवै पातलाई त्यो कुरा थाहा छैन। थाहा नहुँदा नहुँदै पनि एउटा पात पानीको धारसँगै आफूलाई छोडेर आरामले बगिरहेको छ। अर्को पात चाहिँ त्यसको प्रतिकार गर्दै टेढो मेढो बनेर धारको विपरीत पौडन खोज्दैछ। त्यो क्रममा उसको भएभरको शक्ति खर्च भइरहेको छ। जति जे गरे पनि अन्तमा दुवै पात पुग्ने एकै ठाउँमा हो। म दोस्रो पात बनिरहेको थिएँ। आखिर पुग्ने बेला पहिलो पातसँगै ठुलो नदीमै मिसिएँ। मेरा त्यति बेलाका केही समयभन्दा अगाडिका सोचमाथि म अझै पनि ओथारो बसेको छु। चल्ला कोरल्न अझ कति समय लाग्ला मलाई थाहा छैन। त्यो क्रममा म कहिले भुमरीमा डुबेँ, कहिले निस्सासिएँ, कहिले भएभरको बल लगाएर त्यसबाट निस्केँ अनि कहिले आरामले तैरेँ, तर डुब्न चाहिँ डुबिनँ। यही बीच आकल झुकल, दाइजो, पावर हाउस, सुनको फुल, आँखा जस्ता टेलिफिल्महरूमा भने म नायकको रूपमा अभिनय गरिरहेँ। हुन त तिनले आर्थिक रूपमा पत्तकै सघाउ पुर्याउँदैनथे, तर तिनको प्रभावले अहिलेसम्म पनि केही मानिसहरूले आफूलाई चिन्दा र स्नेह गर्दा भने त्यो कमाइ गजबको रहेछ भन्ने लाग्छ। त्यही बेलाताका एक दिन विजय गिरीसँग भेट भयो। उनी त्यतिबेला नेपाल टेलिभिजनका लागि चुटकिलाहरूमा आधारित ट्वाक्क टुक्क कार्यक्रमको निर्माण गरिरहेका थिए। उनको र उनका निर्देशकको केही आपसी मनमुटाव भएर अलग भएका रहेछन्। टेलिभिजनसँग भएको सम्झौता अनुरूप अझै केही भागहरू निर्माण गर्न बाँकी भएकाले ती भागहरू बनाइदिन उनले मलाई अनुरोध गरे। मैले उनलाई नाइ भन्न सकिनँ। मैले ट्वाक्क टुक्कका बाँकी भागहरूलाई फरक हिसाबले प्रस्तुत गर्ने जमर्को गरेँ। त्यही सन्दर्भमा मेरो एकजनासँग बडो मिठो र भावनात्मक सम्बन्ध गाँसियो, जुन अझै त्यस्तै प्रगाढ छ, रवि लामिछाने। त्यतिबेला उनी त्यस कार्यक्रमका प्रमुख सहायक निर्देशक थिए।